हेलो एभ्रिवान, सबैलाई स्वागत छ आजको नयाँ भिडियोमा। आज चाहिँ हामी बीयूसी सीएसआईटी इन्ट्रान्समा आउने फिजिक्सको मोस्ट प्रोबेबल र मोस्ट इम्पोर्टेन्ट क्वेसन्स प्लस न्युमेरिकलहरू बारेमा डिस्कस गर्दैछौँ है। ल, आजको तिमीले देख्न सक्छौ मैले फर्स्ट क्वेसन्स चाहिँ के राखिदिएको छु भने find the equivalent capacitance from the network of capacitor. मैले एउटा नेटवर्क क्यापासिटरको नेटवर्क राखेको छु जसबाट चाहिँ हामीले के निकाल्न छ, इक्विभ्यालेन्ट क्यापासिटेन्स निकाल्न छ। तिमीहरूलाई सरले भनिराख्नु भयो होला, अब कुनै पनि अथवा रेजिस्टेन्स अथवा तिम्रो करेन्ट अथवा के को सर्किटबाट तिमीहरूको इक्विभ्यालेन्ट निकाल्न छ भने तिमीले त्यो सर्किटलाई सानो बनाउँदै जाने भन्नुभएको थियो होला है। सर्किटलाई छुट्याएर सानो बनाउँदै जाने भन्नुभएको थियो होला। तिमीले अब अरू तरिकाले पनि छुट्याउन सक्छौ। मैले गरेकै तरिकालेबाट गर्नुपर्छ भन्ने छैन, तिमीले यदि बुझेको छौ भने अरू तरिकालेबाट पनि गर्न सक्छौ है। मैले यहाँ लेखेको छु हेर त, C2 र C3 चाहिँ सिरिजमा छ नि। जसरी C2 र C3लाई सिरिजमा भइसकेपछि मैले यिनीहरू दुइटालाई छुट्याएर मैले यिनीहरू दुइटाको मात्रै एउटा इक्विभ्यालेन्ट क्यापासिटेन्स निकालेँ है। 1 by C23 भनेको 1 by C2 plus 1 by C3 गरेर मैले C23 को भ्यालु निकालेँ, क्रिस क्रस गरेर 2.1 माइक्रोफाराड निकालेको छु। हेर त, माइक्रोफराड निकालेको छु, जसमा चाहिँ तिमीले यो अब मैले C23 निकालेँ। C23 निकालिसकेपछि मैले C2 र C3 को ठाउँमा के राखेँ, यसलाई हटाएर C2 र C3 को ठाउँमा मैले एउटा इक्विभ्यालेन्ट निकालिसकेँ। त्यसमा मैले एउटा के राखिदिन्छु यहाँ C23 भनेर मैले जुन निकालेँ मैले त्यो यहाँ राखिदिन्छु है। मैले यहाँ राखिदिइसकेँ। अब राखिदिइसकेपछि चाहिँ मैले अब के भयो, फेरि C5 र C23 चाहिँ फेरि के भयो हेर त, प्यारलमा छ हेर त। प्यारलमा भइसकेपछि के हुन्छ, हामीले अब प्यारलमा भइसकेपछि C235 भनेर मैले यिनीहरू यत्तिको मात्र, अब यताको मात्र एउटा इक्विभ्यालेन्ट निकाल्दैछु है, जसमा चाहिँ यति के भयो, यो र यो दुइटा प्यारलमा भयो। यो दुइटा प्यारलमा भइसकेपछि हाम्रो के भयो, C235 भनेको यो र यसको C23 को के भयो, C5 plus C23 भयो है। प्यारलमा भइसकेपछि हामीले प्लस गर्नुपर्ने हुन्छ, जसमा चाहिँ हाम्रो के आयो, 6.3 माइक्रोफराड आयो है। माइक्रोफराड आइसकेपछि अब हाम्रो के भयो, यत्तिको मात्र के भयो, एउटा C235 भनेर यत्तिको मात्र एउटा भयो, जसलाई चाहिँ मैले के माने यहाँ 6.3 माइक्रोफराड माने है। 6.3 माइक्रोफराड माने, 6.3 माइक्रोफराड जुन भनेको हाम्रो C235 भयो। अब फेरि यो अब घटेर यति मात्र आइसकेपछि यो सबै घटेर अब के भयो, फेरि यो तिनवटा के भयो, फेरि यो तिनवटा के भयो, सिरिजमा आएको छ। फेरि सिरिजमा आइसकेपछि मैले के गरेँ, 1 बाई सी इक्विभ्यालेन्ट भनेर यो त लास्ट भयो हाम्रो, लास्टको इक्विभ्यालेन्ट भनेर मैले के गरिदिएँ, 1 by C1 plus 1 by C235 जुन हामीले यतिको मात्र इक्विभ्यालेन्ट निकाल्यौँ यो दुईवटा स्टेप गरेर, र 1 बाई C4 गरेर हामीले गऱ्यौँ, जसमा चाहिँ हामीले भ्यालु पुट गरेर क्रिस क्रस अथवा जुन पनि अब तिमीले मेथडबाट गरेर निकाल्न सक्छौ। त्यहीबाट चाहिँ हाम्रो एन्सर कति आयो, 2.5 माइक्रोफराड आएको छ है। जसले चाहिँ तिमीले निकालेर के लेख्न सक्छौ, 2.5 माइक्रोफराडमा टिक लगाउन सक्छौ। ल, अर्को हाम्रो क्वेसन छ, अ स्कुटर अफ मास, एउटा स्कुटर छ अरे जसको मास चाहिँ 120 kg छ, is moving with a uniform velocity of 108 kilometer per 108 kilometer per hour भनेको छ, जसमा चाहिँ एउटा स्कुटर छ अरे 120 केजीको, जो चाहिँ के भएछ एउटा युनिफर्म भेलोसिटीमा चाहिँ मुभ गरिरहेको छ 108 किलोमिटर पर आवरमा है। जसमा चाहिँ तिमीले के भनेको छ, a force required to stop the velocity in 10 second। के भनेको छ भने एउटा यस्तो अ फोर्स चाहिँ यस्तो रिक्वायर्ड फोर्स निकाल्यो अरे जसले गर्दाखेरि चाहिँ स्कुटरलाई रोक्न सकोस् 10 सेकेन्डमै भनेको छ। हेर त, क्वेसन्स बुझ्यौ? क्वेसन बुझिसकेपछि चाहिँ धेरै गाह्रो छैन है। भेलोसिटी दिएको छ, भेलोसिटी चाहिँ हाम्रो किलोमिटर पर आवरमा दिएको छ, जसलाई चाहिँ मैले मिटर पर सेकेन्डमा चेन्ज गरेको छु। हेर त, 1 किलोमिटरलाई पहिला माथि मैले 1000ले मल्टिप्लाई गरेर मिटरमा लगेँ, अनि आवरलाई चाहिँ मैले के गरेँ, मल्टिप्लाई बाई, अब आवरलाई चाहिँ मल्टिप्लाई अब 3600 आउँछ है। तिम्रो आवरलाई मल्टिप्लाई गरेर निकाल्न सक्छौ तिमीहरूले, 3600 आउँछ। अनि 1 आवरमा हाम्रो कति मिनट हुन्छ, कति सेकेन्ड हुन्छ, 60 मिनट अनि 60 सेकेन्ड हुन्छ। त्यसो भएर हाम्रो के भयो, 3600 सेकेन्ड आयो, जसमा चाहिँ हामीले डिभाइड गऱ्यौँ भने हाम्रो 30 मिटर पर सेकेन्ड आउँदो रहेछ है। यो भनेको के रहेछ, 30 मिटर पर सेकेन्ड रहेछ भनेर मैले निकालेँ। अब जसमा चाहिँ तिमीले देख्न सक्छौ, अब फोर्स, हामीलाई त फोर्स निकाल्नु छ, फोर्सको फर्मुला के हो, नर्मल फर्मुला। तिमीले यहाँ धेरै दिमाग लाउनै पर्दैन है। फोर्सको नर्मल फर्मुला के हो, फोर्सको नर्मल फर्मुला के हो, एमए भयो, मास इन्टु एक्सलरेसन भयो, जसमा चाहिँ हाम्रो एक्सलरेसन के छ, अब एक्सिलरेसन चाहिँ हामीलाई दिएको छैन, एक्सिलरेसन चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ है। एक्सिलरेसन निकाल्ने नर्मल फर्मुला के हो? हाम्रो V minus U upon T। हामीलाई के दिएको छ? युनिफर्म भेलोसिटी दिएको छ, भी दिएको छ। भीको चाहिँ कति हामीले निकालेको छौँ? हाम्रो 30 भयो। हामीलाई चाहिँ अब फाइनल भेलोसिटी के हो? हामीलाई फाइनल भेलोसिटी के हो? पछि चाहिँ हामीलाई के गर्न छ? पछि गएर त हामीलाई रोक्नै छ, छ कि छैन? हामीलाई पछि गएर चाहिँ हाम्रो फाइनल भेलोसिटी के भयो? 0 भयो, जसमा चाहिँ हामीले 30 बाई 10 गर्दाखेरि 3 आयो है। 3 आइसकेपछि हाम्रो के भयो? एक्सिलरेसन 3 आयो, जसमा चाहिँ हाम्रो के भयो? मास चाहिँ कति भयो? मास चाहिँ 120 केजी भयो है। मास चाहिँ 120 केजी भयो। 120 इन्टु 3 कति भयो? 360 न्युटन। हाम्रो चाहिँ फोर्स कति चाहिएको रहेछ? 360 न्युटन है। हामीलाई चाहिँ फोर्स कतिको चाहिएको रहेछ? 360 न्युटन। अब अर्को क्वेसन छ, तिमीले नेक्स्ट क्वेसन हेर्न सक्छौ। हाम्रो मोस्ट प्रोभाबल क्वेसन छ, जसमा चाहिँ हामीलाई के सोधेको छ भने which colour of the light has the longest wavelength भनेर लेखेको छ। हेर त, हाम्रो गिभन कलरहरूमध्ये कुन यो कलरहरूको लाइटहरूमध्ये कुन चाहिँ कलरको लाइट चाहिँ यो कुन चाहिँ कलरको लाइट चाहिँ को चाहिँ वेभलेन्थ चाहिँ एकदम म्याक्सिमम हुन्छ भनेको छ। हेर त, गिभन कलरहरूमध्ये। यसको लागि चाहिँ मैले हेर त highest wavelength to lowest वेभलेन्थको चाहिँ यहाँ मैले एउटा डिक्रिजिङ अर्डरमा चाहिँ लेखिदिएको छु, जसमा चाहिँ माथिबाट तल, माथिबाट हाइएस्टबाट लोएस्ट वेभलेन्थको कलरहरूको मैले नाम लेखिदिएको छु। तिमीले यो हेरेर यो कण्ठ पार्न सक्छौ है। जसमा चाहिँ मैले यहाँ नोटमा लेख्दैछु, यो नोट भनेर लेखेको, यो नोट भनेर एउटा टेबल टाइपको बनाएको छु, जसमा चाहिँ तिमीले यो हेर्न सक्छौ। जसमा चाहिँ हाम्रो फर्स्टमा के छ? रेड छ, त्यसपछि ओरेन्ज छ, त्यसपछि येल्लो छ, त्यसपछि हाम्रो ग्रिन छ र त्यसपछि ब्लू, इन्डिगो र भायोलेट छ है। जसमा चाहिँ अब तिमीलाई थाहा छ कि वेभलेन्थ र हाम्रो फ्रिक्वेन्सी चाहिँ डाइरेक्टली प्रपोर्सनल हुँदैन है। डाइरेक्टली प्रपोर्सनल नभइसकेपछि चाहिँ हाम्रो के भयो? ट्याक्क हाइएस्ट फ्रिक्वेन्सी छ भने हाम्रो के भयो? लोएस्ट वेभलेन्थ हुन्छ है। त्यही भएर फ्रिक्वेन्सी चाहिँ के हाम्रो त तल हाइएस्ट टु लोएस्ट भनेर तलबाट हुने भयो है, ट्याक्क वेभलेन्थको उल्टो हुने भयो। जस्तो चाहिँ अब रेडको वेभलेन्थ सबैभन्दा म्याक्सिमम् छ भनेर मैले लेखेको छु भने हाम्रो के भयो? रेडको चाहिँ फ्रिक्वेन्सी के भयो? सबैभन्दा कम भयो। अब भायोलेटको वेभलेन्थ चाहिँ एकदम कम भनेको छ भने हाम्रो भायोलेट के भयो? फ्रिक्वेन्सी एकदम बेसी भयो है। त्यही नै अब युज हुन्छ हाम्रो फोटोन इनर्जी पनि त्यही छ, हाइएस्ट टु लोएस्ट तलबाटै छ। सो तिमीहरूले त्यही म अब यो मैले बनाइदिएको टेबलबाट चाहिँ बुझ्न सक्छौ है। अर्को चाहिँ हाम्रो मैले यहाँ फ्रिक्सनको बारेमा राखिदिएको छु, जसमा चाहिँ तिमीले फोहोर प्रकारको क्वेसन्सहरूमा एकवटा फ्रिक्सनको क्वेसन्सहरू देखिरहेको छौ है। योबाट न्युमेरिकल खासै दिएको हुन्न, तर यस्तो लोजिकल क्वेसन्सहरू स्टेटमेन्टहरूको बारेमा एकदम सोधिरहेको हुन्छ है। जसमा चाहिँ तिमीले देख्न सक्छौ रोलिङ फ्रिक्सन भनेको के हो भनेर हेर त। रोलिङ फ्रिक्सन भनेको जो यस्तो खालको फ्रिक्सन हो जो चाहिँ स्मलर हुन्छ के भन्दा डाइनामिक र हाम्रो लिमिटिङ अथवा स्ट्याटिक फ्रिक्सनभन्दा स्मलर हुन्छ भनेको छ। हो यस्तो खालको क्वेसन्सहरू। लिमिटिङ फ्रिक्सन भनेको के हो? म्याक्सिमम स्ट्याटिक फ्रिक्सन हो अथवा maximum static friction is called limiting friction, dynamic friction, rolling friction. यसरी चाहिँ तिम्रो क्वेसन्सहरू आउँछ कि एमसिक्युजहरूमा सोध्न सक्छ। त्यही भएर यो चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ। डाइनामिक फ्रिक्सन भनेको के हो? काइनेटिक फ्रिक्सन हो अथवा kinetic friction is also called the dynamic also called the भनेर चारवटा अप्सन दिएर पोटेन्सियल फ्रिक्सन अथवा kinetic friction, limiting friction, rolling friction यसरी दिएर चाहिँ तिमीले क्वेसन्सहरू सोध्न सक्छौ, जसमा चाहिँ तिमीले डाइनामिक फ्रिक्सन टिक लगाउनु पर्ने हुन्छ है। ल अर्को क्वेसन छ हेर त, वायर अफ मास, एउटा वायर छ अरे जसको के छ मास चाहिँ 200 केजी छ अरे र क्यापासिटेन्स चाहिँ त्यसको कति छ 0.00 है, यहाँ 0.0014 छ अरे माइक्रोफराड। यहाँ के अरे यहाँ फेरि राम्रो क्वेसन्सहरू राम्रोसँग पढ्ने गर। पर केजी पनि भनेको छ है यहाँ, जसमा चाहिँ एन्ड फ्रिक्वेन्सी कति भनेको छ 50 किलो हर्ज भनेको छ हेर त। अनि जसमा चाहिँ हाम्रो के छ what is the inductance when the impedance is minimum. A inductance कति हुन्छ जब चाहिँ हाम्रो के छ इम्पिडेन्स चाहिँ मिनिमम भएको बेला चाहिँ हाम्रो इन्डक्टेन्स कति हुन्छ भनेको छ है। जसमा चाहिँ हामीले के दिएको छ हेर त, फ्रिक्वेन्सी दिएको छ जुनलाई चाहिँ मैले के गरेँ 50 किलो हर्ज भनेर दिएको छ नि जुन फ्रिक्वेन्सी, त्यसलाई चाहिँ मैले हर्जमा चेन्ज गरेँ 50 इन्टु 10को पावर 3 भन्ने गरिसकेपछि 3 हर्ज भइहाल्यो। जसमा चाहिँ अब हाम्रो के को दिएछ क्यापासिटेन्स मात्र दिएको छैन, क्यापासिटेन्स मात्र दिएर बाई केजी नलेखेको भए हामीले चाहिँ अब क्यापासिटेन्स लेख्न सक्थ्यौँ, जसमा चाहिँ त्यहाँ बाई केजी लेखेको भएर चाहिँ हाम्रो सी बाई हाम्रो मासको भ्यालु दिएको रहेछ यो भन्ने बुझ तिमीले। अब क्यापासिटेन्स निकाल्नको लागि चाहिँ हामीले क्रिस क्रस गर्छौँ, सी राख्छौँ र केजीले चाहिँ यता मल्टिप्लाई गरिदिन्छौँ है। केजीले यति बेला यतापट्टि मल्टिप्लाई गरिदिएर हाम्रो के आयो, हाम्रो यो आयो है, जसमा चाहिँ 0.28 इन्टु 10को पावर -6 फरेनहाइट। फाइनल फाइनल क्यापासिटेन्स चाहिँ यो भयो, जसमा चाहिँ तिमीले देख्न सक्छौ for minimum impedance and resonance कन्डिसनमा चाहिँ तिमीहरू सबैलाई थाहा छ कि XL is equals to XC हुन्छ। एक्सएल भनेको एल ओमेगा भइहाल्यो, एक्सी भनेको चाहिँ वान बाई ओमेगा सी भनेर हाम्रो सबै भाइ बहिनीहरूलाई थाहा छ है। वान बाई ओमेगा सी भन्ने सबैलाई थाहा छ। अनि अब हाम्रो एल डट ओमेगा भनेको टु पाई एफ भयो, अब वान बाई ओमेगा भनेको टु पाई एफसी भयो। हामीलाई एल भनेको इन्डक्टेन्स भयो, तिमीहरूलाई थाहा नै छ, जुन चाहिँ हामीलाई निकाल्न छ, जसको भ्यालु चाहिँ 0.36 म्यु एच आउँछ है, अथवा 0.636 into 10को पावर -3 एच आउँछ। त्यति बुझ्न सक्छौ तिमीहरूले। अनि अर्को छ तिम्रो यहाँ हेर त, area under velocity time graph भनेको के हो भनेर मैले यहाँ राखिदिएको छु। यो पनि हल्का इम्पोर्टेन्टै छ। यसले अब भेलोसिटी टाइम ग्राफको तलतिर भएको एरिया चाहिँ के को हो भनेको छ। जस्तो तिमीलाई सबैलाई थाहा छ कि हाम्रो भेलोसिटी भनेको डिस्प्लेसमेन्ट बाई टाइम हो, त्यही भएर हाम्रो के भयो डिस्प्लेसमेन्टको भयो है त्यो ग्राफ चाहिँ। ल अर्को चाहिँ मैले यहाँ प्रोजेक्टाइलको क्वेसन राखिदिएको छु, जुन चाहिँ तिमीले अब यहाँ नर्मल सोध्छ होला, पहिला क्वेसन पढ्न सक्छौ तिमीहरूले। क्वेसन पढ त सबैजनाले। ल क्वेसन्समा हेर्न सक्छौ कि a ball is thrown vertically upward at initial velocity 20 meter per second भनेको छ। एउटा बल चाहिँ भर्टिकली अपवार्ड फालियो, माथि फालियो, जसमा चाहिँ इनिसियल भेलोसिटी के भनेको छ 20 मिटर पर सेकेन्डमा चाहिँ माथि फालियो। From the roof of the bus, कहाँबाट फालिएको छ? क्वेसन्स राम्रोसँग बुझ्ने गर है। कहाँबाट फालिएको छ? बसको छतबाट फालिएको छ। Travelling along the constant velocity, के भयो velocity 30 meter per second along a straight road. के गरिरहेको छ? बस हिँडिरहेको छ, हिँडिरहेको बसबाट चाहिँ एउटा मान्छेले भर्टिकली अपवर्ड बल फाल्यो भनेपछि the ball return to the thrower and after the bus has travelled भनेको अब कति ट्राभल गरिसकेपछि त्यो फालेको माथि भर्टिकली अपवर्ड फालेको बल चाहिँ के भयो थ्रोअरको, त्यो जुन हाम्रो बसको छतमा बसेको मान्छे छ नि, कति बसले कति ट्राभल गरिसकेपछि त्यो मान्छेको हातमा आएर बल फेरि हातमा आयो भन्न खोजेको छ है, कति डिस्टेन्स ट्राभल गरिसकेपछि। त्यसको लागि चाहिँ हामीलाई यहाँ रेन्जको फर्मुला तिमीलाई थाहा नै छ दाइ। यसमा अब हाम्रो चाहिँ बसको छतमा हाइटबाट फालिसकेपछि चाहिँ हाम्रो एउटा हाइटबाट फालिसकेपछि चाहिँ हाम्रो होरिजेन्टल प्रोजेक्सन हुनपर्ने होइन र तपाईँले यहाँ अब्लिक प्रोजेक्सनको किन फर्मुला राख्नुभयो भनेर धेरैले भाइ बहिनीहरूले त्यहाँ हल्का दिमागमा एउटा क्वेसन्सहरू लिएर बसिसकेको छ। मैले किन त्यो युज गरेँ भनेपछि तिम्रो हाइटबाट बल फालेर भुइँमा ठोकिएको भए अथवा मैले एउटा बसको छतमा बसेर फालेर त्यो बल चाहिँ भुइँमा ठोकिए भए पो तिम्रो बल कति पर गएको छ भनेर सोधेको भए पो मैले होरिजेन्टल प्रोजेक्सन युज गर्ने। त्यहाँ के भनेको छ? बसको छतबाट फालेको छ, बसको छतबाट माथि फालेर फेरि के भएको छ? बसको छतमै भएको मान्छेको हातमा आएको छ, जहाँबाट फाल्यो त्यहीँ आएको छ कि नै, जहाँबाट फाल्यो त्यहीबाट आएको छ भने चाहिँ त ट्याक्क हाम्रो अब्लिक प्रोजेक्सन भयो कि नै भन त। अब्लिक प्रोजेक्सनमा के हुन्छ? माथि फाल्छ, माथि फालेर लास्टमा चाहिँ त्यो ग्राउन्ड लेभलमा आउने होइन, जहाँबाट फालेको चाहिँ त्यही लेभलमा आउने हो कि होइन भन त। त्यही भएर मैले चाहिँ यसमा अब्लिक प्रोजेक्सन लगाएको छु है। तिमीले यहाँ प्रोजेक्सनको मैले हल्का एउटा डेमो टाइपको यहाँ फिगर टाइपको बनाएको छु, तिमीलाई अन्डरस्ट्यान्डिङको लागि इजी हुन्छ भनेर, जसमा चाहिँ तिमीले देख्न सक्छौ एउटा बसको माथिबाट एउटाले बसको माथिबाट के गरेको छ, एउटा बसको माथिबाट एउटा मान्छेले के गर्यो, भर्टिकली अपवार्ड चाहिँ के गर्यो, एउटा बसको माथिबाट चाहिँ भर्टिकली अपवार्ड माथि यसरी बल फाल्यो। बल अपवार्ड फालिसकेपछि भर्टिकली अपवार्ड माथि बल फालिसकेपछि चाहिँ कति रेन्ज भनेको बसले कति रेन्ज कभर गरिसकेपछि त्यो मान्छेको हातमा आयो भनिसकेपछि चाहिँ हामीले सुरुमा इनिसियल भेलोसिटी, अब इनिसियल भयो, अब इनिसियल माथि कतिले फालेको छ भनेको छ हेर त 20 मिटर पर सेकेन्ड भयो भनेपछि माथि फालेको you sine theta कति भयो, you sine theta कति भयो 20 मिटर पर सेकेन्ड भयो भनेपछि हाम्रो अब यता हिँडिराखेको भनेको you cos theta भयो कि नै हेर त। हाम्रो तलको अब कन्सटेन्ट भेलोसिटीले हिँडिरहेको छ स्ट्रेट भनेको छ भनेपछि हाम्रो you cos theta भयो कि नै, you cos theta कति भयो हाम्रो 30 भयो है। त्यसरी नै मैले के गरेको छु रेन्ज अथवा तिमीले फर्मुलाबाट पनि गर्न सक्छौ। U square sine 2 theta by g छ फर्मुला तिम्रो रेन्जको अब्लिक प्रोजेक्सनमा तिमीलाई थाहा नै छ। अनि you square अब भयो 2 sine theta cos theta भइहाल्यो। मैले u sine theta dot u cos theta भनेको युएक्स युआई भइहाल्यो, जसको ठाउँमा चाहिँ मैले भनिहालेँ अब यो इनिसियल भेलोसिटी र हाम्रो कन्सटेन्ट भेलोसिटी जुन चाहिँ हाम्रो स्ट्रेट रोडमा हिँडिराखेको भयो, जसमा चाहिँ you sine theta भनेको चाहिँ 20 भयो, अथवा you cos theta भनेको चाहिँ कति भयो हाम्रो 30 भयो है। त्यो दुईवटा भ्यालु राखेर तिमीले रेन्ज निकाल्न सक्छौ। रेन्ज चाहिँ कति आएको छ हाम्रो 120 मिटर आएको छ है, जसमा चाहिँ मैले यहाँ अप्सन्सहरू लेख्न बिर्सेको रहेछु। 120 मिटर छ होला त्यहाँ अप्सन्स, एउटा आफ्नो अप्सन्स बनाएर 120 मिटरमा टिक लगाउन सक्छौ है। ल यो पनि क्वेसन्स भइहाल्यो, अलि बुझ्न पर्छ, यस्तै खालको झुकाउने क्वेसन्सहरू आउँछ कि तिमीलाई हेर्दाखेरि सजिलो लाग्न सक्छ। धेरैले उता अब होरिजेन्टल होला अथवा त्यो फ्लाइट टाइम अफ फ्लाइट होला अथवा त्यो हाम्रो होरिजेन्टल प्रोजेक्सनको लगाइदिन्छ, त्यो चाहिँ हुँदैन है यसमा। ल अर्को अब यहाँ देख्न सक्छु अर्को क्वेसन छ, two masses of each having, दुईवटा मास छ अरे, जसको चाहिँ के जो मास चाहिँ के के छ 2 केजी र 4 केजीको मास छ अरे, जसमा चाहिँ के छ अरे सेम मोमेन्टम रे, जसको के छ मोमेन्टम चाहिँ सेम छ अरे। सो त्यसको काइनेटिक इनर्जीको रेसियो कति हुन्छ त नि भनेर सोधेको छ। यहाँ अप्सन्सहरू देख्न सक्छौ तिमीहरूले, जसको चाहिँ अब तिमीलाई काइनेटिक इनर्जी भनेको एउटा फर्मुला सबैलाई थाहा छ, 1/2 mv square थाहा छ होला, बट धेरै जसोलाई कोहीलाई थाहा छैन होला अथवा थाहा छ भने पनि ओके भइहाल्यो। जसलाई कसैलाई थाहा नहुन सक्छ कि काइनेटिक इनर्जी भनेको P square by 2m पनि हो है, जसमा चाहिँ पी भनेको चाहिँ मोमेन्टम हुन्छ। हामीलाई चाहिँ के भनेको छ यहाँ मोमेन्टमको केसमा दिएको छ, त्यही भएर हामीले चाहिँ यो P square by 2m भनेर लिन सक्छौँ, जसमा चाहिँ अब तिम्रो 2 र 4 केजी भनेको छ, त्यही भएर यो साइमल्टेनियसली छ भने 2, अब मैले के गरिदिन्छु kinetic energy 1 by kinetic energy 2 गरिदिन्छु, जसमा चाहिँ तिमीले अब 2 केजीको मास भएको kinetic energy divided 4 KG mass भएको काइनेटिक इनर्जी राख्न सक्छौ है। जसमा चाहिँ हाम्रो मोमेन्टम इक्वल भनिसकेपछि मोमेन्टम पिपी भइहाल्यो, अरू सबै कट्ने भयो, लास्टमा बचेर M2 चाहिँ हाम्रो 1/2 तल भएको, 1/m2 तल भएको हुनाले गर्दा M2 माथि गयो, M2 माथि गयो र M1 तल आयो, जसले गर्दा चाहिँ हाम्रो लास्टमा के बच्यो M2 by M1 भयो, जसको चाहिँ के भयो हाम्रो रेसियो चाहिँ 2/1 आयो है। अब रेसियो चाहिँ 2/1 आयो। ल अब हाम्रो अर्को छ most important questions, one of the most important question रहेको छ हाम्रो बुलेट फायरिङको क्वेसन्स है। अब यहाँ बुलेट फायरिङ भनेको पहिला सुरुमा तिमीले क्वेसन्सहरू पढ्न सक्छौ आफै पनि अथवा मसँग हेर्न सक्छौ है। अब एउटा a bullet is fired into the block, bullet चाहिँ एउटा ब्लकमा फायर गरियो अरे, जसको चाहिँ के भयो अरे भेलोसिटी चाहिँ रिड्युस भयो अरे, कतिले 50%ले। जब के हुँदाखेरि रे जब हाम्रो ब्लकको पेनिट्रेसन अथवा ब्लकलाई 9 cm penetrate गरिसकेपछि कति भयो 50% चाहिँ हाम्रो भेलोसिटी रिड्युस भयो भनेको छ है। राम्रोसँग बुझ है, जब एउटा गन फायर गरियो, गनबाट एउटा गोली निस्कियो, गोली निस्किएर यहाँबाट के भयो यहाँ ब्लकमा लाग्यो, ब्लकमा लागेर जब 9 cm penetrate गर्यो नि, 9 cm penetrate गर्ने बेलासम्म के गर्यो त्यसले भेलोसिटी लुज गरेर हाम्रो भेलोसिटी कति भयो 50%ले लुज गर्यो, अथवा 9 cm अब यो पेनिट्रेट गर्ने बेलासम्म यहाँ 9 cm पोइन्टमा के भयो भेलोसिटी चाहिँ 50% रिड्युस भयो अरे। पहिला जुन हाम्रो इनिसियल यहाँबाट जति यहाँ सुरुको भेलोसिटी जुन हाम्रो यु थियो नि, यहाँबाट जति थियो नि भेलोसिटी त्यो चाहिँ यहाँसम्म पुग्ने बेलासम्म कति भयो 50%ले घट्यो अरे, रिड्युस भयो भनेको छ है। यो पोइन्टसम्म पुग्ने बेलासम्म 9 cm penetrate गरिसकेको पछिसम्म पोइन्टमा चाहिँ हाम्रो भेलोसिटी कतिले रिड्युस भयो भनेको छ 50%ले रिड्युस भयो भनेको छ। हेर त ल, what is the total distance penetrate by the bullet रे। अब टोटल डिस्टेन्स निकाल्न पर्यो जसले चाहिँ बुलेटलाई चाहिँ पेनिट्रेट गरौँ भनेको छ। अब यहाँ तिमीले धेरै गाह्रो तरिकाले अरू धेरै दिमाग घुमाउनै पर्दैन। हेर त अब यहाँ मैले एउटा ब्लक लिएको छु, तिमीले ब्लक लिन सक्छौ। एउटा ब्लक यहाँ ब्लकको बनाएँ मैले, यसलाई जुम इन गरेँ ब्लकलाई। हेर त एउटा ब्लक छ, माना कि अब यहाँको गन अब यहाँबाट इनिसियल सुरुमा यहाँ गनको गोली ठोकिने बेला सुरुको अब यहाँ ठोकिने बेला यहाँ सुरु हुन्छ नि, जब हाम्रो यहाँ 9 cm penetrate गरौँ भनेको छ। ल यहाँ बिचतिर माना 9 cm, ल यो चाहिँ 9 cm penetrate गर्यो अरे। 9 cm penetrate गरौँ भनेपछि जब हाम्रो यो भित्र छिर्ने अथवा भित्र छिर्ने बेलामा इनिसियल भेलोसिटी कति भनेको छ, अब मैले माने कि ल इनिसियल भेलोसिटीलाई मैले यु माने, बुझ्यौ नि, इनिसियल भेलोसिटीलाई यु माने। बट अब हाम्रो के भयो यहाँसम्म गइसकेपछि त हाम्रो 50% रिड्युस भयो। 50% भनेको यु भनेको अब हाम्रो यहाँ फाइनल भेलोसिटी के भयो 9 cm पछिको यहाँसम्मको यो 9 cm पछिको यो पेनिट्रेसनको लास्टको भेलोसिटी कति भयो हाम्रो भी भनेको you by 2 भयो कि नै, अथवा 0.2 यु पनि लेख्न सक्छौँ है। 50% अफ you भनेको हाम्रो you by 2 भयो। यु भनेको हाम्रो जुन ब्लकमा सुरुमा पेनिट्रेट पेनिट्रेट नगर्दाखेरिको हाम्रो के भयो? भेलोसिटी you भयो, जसमा चाहिँ 9 cm penetrate गरिसकेको पछि भेलोसिटी कति भयो हाम्रो? You by two भयो है। तिमीले यहाँ फर्मुला लगाउन सक्छौ, v square is equals to u square minus 2as भन्ने फर्मुला छ होला। हेर त, थाहा छ नि यो तिमीलाई फर्मुला छ। हाम्रो अब सुरुमा इनिसियल भेलोसिटी कति छ? यु नै छ। हाम्रो फाइनल भेलोसिटी 9 cm penetrate गरिसकेपछि फाइनल भेलोसिटी कति छ? You by two छ है। मैले यहाँ 9 cm सम्मको पेनिट्रेसन यहाँसम्मको मात्रै हेर्दैछु है। अहिले डिस्टेन्स 9 cm cover गरेकोसम्म मात्रै केस, यो केस वानमा हेर्दैछु है। यो केस वानमा जब हाम्रो 9 cm मात्र पेनिट्रेट गरेको छ त्यतिसम्मको मात्रै हेर्दैछु है। हो, यो हाम्रो 9 cm को फाइनल पोइन्टसम्मको मात्रै हेर्दैछु। हामी यो पछिको चाहिँ पछि हेर्छौँ है। पहिला सुरुमा यहाँ हेऱ्यौँ। यहाँ हेरिसकेपछि तिमीले देख्न सक्छौ कि अब मैले यहाँ you by two राखेँ, you by टूको स्क्वायर राखेर मैले के गरेँ, यहाँबाट यु स्क्वायरको भ्यालु अथवा युको भ्यालु निकालेँ यहाँबाट। हेर त, यति सल्भ गऱ्यो भने एस भनेको के भयो? एस भनेको तिम्रो यहाँ डिस्टेन्स भइहाल्यो, जुन चाहिँ हाम्रो 9 cm भइहाल्यो। अनि तिम्रो एक्सिलरेसन भनेको कति भयो? एक्सिलरेसन चाहिँ तिम्रो 10 भइहाल्यो। यहाँ यति सल्भ गरिसकेपछि तिमीले युको भ्यालु अथवा यु स्क्वायरको भ्यालु पाउँछौ है। अब यु स्क्वायरको भ्यालु पाइसकेपछि यु स्क्वायरको भ्यालु हाम्रो 0.25 आइहाल्यो। अब तिमी यहाँपछि अब अर्को केस हेर, केस आइआई। जब मैले यहाँ पेनिट्रेट नहुने बेला र देखि हाम्रो पेनिट्रेट 9 cm penetrate हुने बेलासम्मको गरेँ। अब के गर्छु भने मैले 9 cm penetrate, अब 9 cm को ठाउँबाट के हुन्छ हाम्रो फाइनल पेनिट्रेसन, अथवा जुन अब मैले एउटा माने कि त्यो बुलेटले पेनिट्रेट गर्छ। अब यहाँ चाहिँ एउटा मैले एउटा पोइन्ट माने, यहाँसम्म चाहिँ मानौँ कि बुलेटले पेनिट्रेट गर्छ भनेर मानिदिएँ मैले, जसलाई चाहिँ यति पोइन्टलाई मैले के मानिदिएँ? एक्स मानिदिएँ। ल बुझ्यौ नि, यतिसम्म पेनिट्रेट गर्छ भनेर मैले माने, जसलाई चाहिँ त्यसको बिचको डिस्टेन्सलाई मैले के माने? एक्स माने है। यहाँ देख्न सक्छु, जसमा चाहिँ फेरि मैले लगाएँ v square is equals to u square minus 2as लगाएँ। अहिले चाहिँ फाइनल भेलोसिटी के हुन्छ भन त? फाइनल भेलोसिटी त अब यहाँपछि पेनिट्रेट अब जति गर्छ गर्न सक्छ गर्छ, एक्स पेनिट्रेट गरिसकेपछि त बुलेट रोकिन्छ, भेलोसिटी रिड्युस हुँदै गइरहेको छ भनेपछि अब एउटा केही स्पेसिफिक पार्ट, अब स्पेसिफिक डिस्टेन्सको अब पेनिट्रेट गरिसकेपछि त बुलेट रेस्टमा आउँछ, रेस्टमा आउँछ कि नै आउँछ। रेस्टमा आइसकेपछि हाम्रो फाइनल भेलोसिटी के भयो? जेरो भयो। र हाम्रो यहाँ अब यहाँबाटको इनिसियल भेलोसिटी के भयो त नि, जुन यहाँ थियो नि हो, यहाँबाट अब यो जुन हाम्रो 9 cm cover गरिसकेपछि हाम्रो कुन भेलोसिटी 9 cm cover गरिसकेपछि हाम्रो नयाँ जुन डिस्टेन्स छ एक्स डिस्टेन्स कभर नगर्दाको भेलोसिटी कति भयो, हाम्रो यहाँसम्मको भेलोसिटी कति भयो, यहाँ आउँदाको भेलोसिटी कति भयो, 9 cm आउँदाको भेलोसिटी कति भयो, you by two हो कि होइन? हाम्रो चाहिँ के भयो, initial velocity u by two भयो है। Initial velocity u by two भइसकेपछि 2 इन्टु 10 एक्स भइहाल्यो, जसबाट चाहिँ मैले के निकालेँ, एक्स निकालेँ। एक्सको भ्यालु कति आयो, 0.03 निकालेँ, जुन भनेको हाम्रो 3 cm भयो है। जसमा चाहिँ हाम्रो 3 cm भयो। 3 cm भनेपछि हाम्रो के भयो, यहाँ बिचको डिस्टेन्स, त्यहाँपछि कति डिस्टेन्स त्यसले पेनिट्रेट गर्ने रहेछ, 3 cm penetrate गर्ने रहेछ। हामीले चाहिँ के निकाल्न भने यहाँ टोटल डिस्टेन्स निकाल्न भनेको छ। त्यही भएर मैले के गरिदिएँ, 9 cm मा चाहिँ हाम्रो जति यहाँ 9 cm पछि पेनिट्रेट गर्छ नि, जति अब त्यो भेलोसिटीले पेनिट्रेट गर्न सक्छ त्यो चाहिँ कति रहेछ, 3 cm रहेछ। 3 cm भइसकेपछि मैले के गरिदिएँ, 9 cm plus 3 cm गरिदिएँ, 12 cm आयो एन्सर। हाम्रो एन्सर के भयो, 12 cm भयो है। ल हाम्रो एन्सर यही भयो। ल अर्को क्वेसनतिर जाऊँ है हामी। ल अर्को क्वेसन्समा छ, तिमीले देख्न सक्छौ फोटो इलेक्ट्रिक इफेक्ट भनेको कुन प्रिन्सिपलमा बेस्ड हुन्छ भनेको छ। हेर त, अहिले यो एकदम चान्स छ है, हो यो क्वेसन्स आउने चाहिँ एकदम चान्स छ, त्यही भएर यो क्वेसन्स पनि हल्का राम्रोसँग पढ्नुपर्ने हुन्छ। Photo electric effect is based on the principle of conservation of energy है। यो चाहिँ फोटो इलेक्ट्रिक इफेक्ट चाहिँ कुन चाहिँमा बेस्ड हुन्छ, प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जीमा है। जसमा चाहिँ अब अर्को पनि देख्न सक्छौँ, जसमा चाहिँ हाम्रो पिएन जङ्सन अथवा एन्ड अर not गेटबाट चाहिँ एउटा क्वेसन्सहरू जहिले आइरहेको हुन्छ लास्ट नम्बरमा। तिमीले हरेक मोक टेस्ट अथवा पास्ट इयरको क्वेसन्सहरू हेर्छौ भने फिजिक्सको 25 नम्बरको क्वेसन्समा पिएन जङ्सन, डायोड अथवा तिम्रो गेटहरूको बारेमा बाट चाहिँ एउटा क्वेसन्सहरू आएकै हुन्छ। जसमा चाहिँ मैले एउटा क्वेसन्स राखेको छु, तिमीले देख्न सक्छौ कि डिप्लेसन लेयरको क्वेसन्स, जसमा चाहिँ हाम्रो फरवर्ड बायसमा डिप्लेक्सन लेयर के गर्छ भनेको छ, तिमीहरू सबैलाई थाहा छ, डिक्रिज गर्छ, फरवर्ड बायसमा डिक्रिज गर्छ र हाम्रो इन्क्रिज चाहिँ केमा गर्छ, रिभर्स बायसमा गर्छ। त्यही भएर यो चाहिँ ख्याल गर।
यो चाहिँ अलि राम्रोसँग पढ्न सक्छौ तिमीहरूले यो, किनकि योबाट एक मार्क्स आउँछ। त्यही भएर सजिलो कुराहरू नछोड भनिरहेको छु म सबैजनालाई, त्यही भएर यो कुराहरू चाहिँ नछोड है। ल अर्को क्वेसन छ हाम्रो डिब्रोग्लीज वेभलेन्थको छ। अब यहाँ क्वेसन्स पढ। The de Broglie's wavelength of a charge particle accelerated from a potential of 100 volt is lambda रे। हाम्रो के भयो, सुरुमा एउटा दुईटा कन्डिसन्स छ है, राम्रोसँग हेर। पहिला एउटा डिब्रोग्ली वेभलेन्थ छ अरे एउटा कुनै पनि चार्ज पार्टिकलको, जसको चाहिँ 100 भोल्ट पोटेन्सियल हुँदाखेरि त्यसको वेभलेन्थ कति छ भनेको छ, ल्याम्डा छ भनेको छ। भनेपछि then de Broglie wavelength of a same particle, same पार्टिकलको डिब्रोग्ली wavelength जब के हुन्छ, पोटेन्सियल चाहिँ हामीले बढाएर 900 भोल्टमा लग्छौँ। हाम्रो पोटेन्सियल 900 भोल्ट भएको बेलामा सेम पार्टिकलको वेभलेन्थ कति हुन्छ भनेको छ हेर त। हाम्रो डिब्रोग्ली वेभलेन्थको तिमीलाई अब यो फर्मुला थाहा नै छ, lambda equals to h by root 2 MEV भइहाल्छ। यो फर्मुला तिमीलाई थाहा नै छ हाम्रो डिब्रोग्ली वेभलेन्थको फर्मुला, जसमा चाहिँ हाम्रो यसमा दुईवटा केस बन्छ, यहाँ फुल स्टपसम्म एउटा केस, हाम्रो यो ल्याम्डा हो, यो फुल स्टपसम्म एउटा केस र हाम्रो यहाँ लास्टसम्म एउटा केस हुन्छ है। सुरुमा ल्याम्डा वान भनेर अब लेखेँ मैले यहाँ ल्याम्डा वान भनेर लेखेँ, जसमा चाहिँ h by root 2 ME, mass एउटै भयो दुईटाको, अनि अरू सबै एच पनि एउटै भइहाल्यो, एच त कन्सट्यान्ट भइहाल्यो र मास पनि एउटै भयो। किन मास एउटै लेख्नु भयो दाइ भन्छौ भने चार्ज पार्टिकल चाहिँ सेम भनेको छ है, जसमा चाहिँ मैले एउटा मास चाहिँ कन्सिडर गरेँ है, मास चाहिँ एउटै भइहाल्यो, अरू अब यी भइहाल्यो। अनि यहाँ देख्न सक्छौ कि तिमीहरूले अब यहाँ सबै कट्छ, लास्टमा बच्छ कि 1 by root 100 divide by 1 by root 900 बच्छ, जसबाट चाहिँ तिम्रो 3 एन्सर आउँछ। यो मैले दुईवटा कन्डिसन्सलाई चाहिँ lambda 1 divide by lambda 2 गरेको है। फेरि के गरेको भन्छौ भने इक्वेसन्स 1 र 2लाई मैले दुईवटा इक्वेसन्स निकालेँ, दुईवटा कन्डिसन्स केस दुईवटा छ, दुईवटा केसबाट चाहिँ मैले दुईवटा इक्वेसन निकालेर dividing equation I by equation II गरेको है। यहाँ यो चाहिँ I by II गरेँ, जसमा चाहिँ सबै कटेर बाँकी के रह्यो, 3 आयो। ल्याम्डा 1 बाई ल्याम्डा 2 चाहिँ के भयो, 3 आयो है। जसमा चाहिँ हाम्रो के निकाल्न छ, हामीलाई चाहिँ ल्याम्डा 2 निकाल्न छ, जसमा चाहिँ हाम्रो ल्याम्डा के दिएको छ, अब ल्याम्डा 1 चाहिँ ल्याम्डा दिएको छ, यहाँ देख्न सक्छौ तिमीहरूले। अब ल्याम्डा 1 चाहिँ ल्याम्डा दिएको छ भनेपछि ल्याम्डा डिभाइड बाई 3 भनेको के भयो, हाम्रो ल्याम्डा 2 भयो है। बुझ्यौ नि? अब यो ल्याम्डा 2 भइहाल्यो, ल्याम्डा 2। अब यसको एन्सर के रहेछ, सी रहेछ है। ल्याम्डा बाई 3 भनेको यसको एन्सर रहेछ। अर्को छ questions, which of the following lens is use as a simple microscope. अब तिमीले यो हल्का इम्पोर्टेन्ट पनि छ, किनकि सिम्पल माइक्रोस्कोपमा कस्तो खालको लेन्सहरू युज हुन्छ भनेको छ है। यसमा चाहिँ तिम्रो करेक्ट एन्सर रहेको छ कन्भेक्स लेन्स। कन्भेक्स लेन्स चाहिँ हाम्रो सिम्पल माइक्रोस्कोपमा चाहिँ तिम्रो कन्भेक्स लेन्सहरू युज हुन्छ। यो क्वेसन्स पनि एकदम इम्पोर्टेन्ट छ है। अनि यो क्वेसन्स अथवा यो प्लानो कन्केभ भनेको के हो, यो क्वेसन्सहरू चाहिँ पढिराख है, यो क्वेसन्सहरू प्र्याक्टिस गरिराख। ल अर्को क्वेसन छ, सिम्पल क्वेसन छ अर्को, हेर त। A 50 volt battery is connected across a 10 ohm resistor रे। एउटा 50 भोल्टको ब्याट्री चाहिँ कनेक्ट भएको छ, कहाँ चाहिँ 10 ओहमको रेसिस्टरमा कनेक्ट भएको छ। The current, यहाँ करेन्ट हो यो, current is 4.5 ampere and the internal resistance of battery is, अब करेन्ट I दिएको छ, हामीलाई इन्टर्नल रेसिस्टेन्स दिएको छ, इन्टर्नल अथवा रेसिस्टेन्स दिएको छ, जसमा चाहिँ हामीले इन्टर्नल रेसिस्टेन्स निकाल्नु छ। तिमीलाई V is equals to IR भन्ने त थाहा छ, जसमा चाहिँ अब हाम्रो यहाँ इन्टर्नल रेसिस्टेन्स भनिसकेपछि मैले के गरेँ, I is equals to R plus R गरेँ। दुईवटा रेसिस्टेन्स भनेको छ यहाँ, एउटा इन्टर्नल भनेको छ जुन चाहिँ हामीले सेकेन्डरी रूपमा युज गर्ने, अब इन्टर्नल भइहाल्यो, इन्टर्नल भन्ने यहाँ टर्म निकालेको छ, जसले गर्दाखेरि चाहिँ मैले के गरेँ, रेसिस्टेन्स प्लस इन्टर्नल रेसिस्टेन्स गरेँ, जसमा चाहिँ 50 is equals to 4.5 10 plus R गरेँ। यो सल्भ गरेर चाहिँ तिमीले आर भनेको 1.11 ओहम निकाल्न सक्छौ है। यसको एन्सर के भयो, 1.11 ओहम भयो। यहाँ तिमीले देख्न सक्छौ सी नम्बरमा 1.11 ओहम। ल अब अर्को छ questions, if magnitude of two vector, दुईवटा भ्याक्टरको म्याग्निट्युड चाहिँ 3 र 4 छ भने Value of their scalar product 6 छ भने तिनीहरू दुईवटा बिचको एङ्गल के होला भनेको छ हेर त। अब यहाँ के भनेको छ सुरुमा हेर, स्केलर प्रोडक्टको भ्यालु कति भने दिएको छ, डट प्रोडक्टको अथवा स्केलर प्रोडक्टको भ्यालु 6 दिएको छ। स्केलर प्रोडक्ट भनेको के हो, एबी कस थिटा भइहाल्यो, is equals to 6 भयो। ए र बीको म्याग्निट्युड दिएको छ 3 र 4 मैले यहाँ राखिदिएँ। Cos theta is equals to 6 by 12, जसमा चाहिँ अब cos theta is equals to 1 by 2 भयो, 1 बाई 2 भनेको 60 डिग्री भयो। यो चाहिँ यस्तो खालको सिम्पल क्वेसन्सहरू पनि तिमीले पास्ट इयरको क्वेसन्समा अथवा मोक टेस्टहरूमा अब यस्तो सजिलो दिँदैनन्, बट यस्तो खालको क्वेसन्सहरू पनि आउने चान्सहरू एकदम म्याक्सिमम हुन्छ है। ल आजको पार्टको लागि चाहिँ यति नै भइहाल्यो। अब अर्को नेक्स्ट अरू अब छुटेको टपिकहरू, अरू केही कन्सेप्टहरू, हल्का लोजिकल कन्सेप्टहरू युज गरेर गर्ने क्वेसन्सहरू पनि धेरै बाँकी छन्। अब नेक्स्ट पार्टमा चाहिँ हामीले त्यो गर्नुपर्छ। त्यसको लागि चाहिँ मैले यो भिडियोमा लाइक टार्गेट राखेको छु 100 प्लस लाइक र 60 प्लस कमेन्ट भयो भने चाहिँ हाम्रो नेक्स्ट पार्ट अपलोड गर्नेछु मैले। त्यति बेलासम्मको लागि राम्रोसँग प्रिपेयर गर है।